मैले भन्ने त केही पनि छैन, तपाईँहरूलाई धन्यवाद बाहेक। हामीले जे काम गऱ्यौँ त्यो तपाईँहरूलाई मन पर्यो होला र नै यहाँसम्म आउनुभएको छ।
सबैजनालाई नमस्कार। अनि आज यसरी हजुरहरू सबैलाई प्रत्यक्ष रूपमा देख्न पाउँदा एकदमै खुसी लागिरहेको छ। चलचित्र राम्रो लाग्यो होला आशा छ। हजुरहरू यहाँसम्म आइदिनु भएकोमा म लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट धन्यवाद भन्छु।
घर मेरो बुढा हो।
अनि घर ज्वाइँ ल्याउने हो?
यसो हेर्दा त पर्ला जस्तो छ। घर ज्वाइँ एकदम राम्रो, हाम्रो गाउँमा सुटिङ भएको एकदम खुसी लाग्यो। हाम्रो दिदी छ जेठानी।
100मा कति दिनुहुन्छ रेटिङ? म त 100।
100, 100, 100।
मलाई त बस्ने हो।
घर ज्वाइँ बस्ने हो?
एकदम प्याक भएको हिसाबले मान्छेहरू टिकट नपाएर फर्किरहेको देख्दा चाहिँ दुःख पनि छ, उहाँहरूले हेर्न पाउनु भएन, भोलि हेर्नुहुन्छ होला।
ओके प्रोड्युसर साहब, आजसम्मको कमाई लगभग कति भयो, कति बजेट उठ्यो त?
ओहो, यो त ठ्याक्कै मलाई थाहा छैन। मलाई जहाँसम्म लाग्छ अब तिनकै आसपासमा छ।
अनुमान
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। The legendary singer, one and only Udit Narayan Jha, live in America. NetGen Production and Trinity Distribution LLC proudly presents Bade Miyan Chote Miyan live concert in Columbus, Ohio, America. Don't miss this grand event. Grab your tickets now. चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
निर्माता जनक घरती मगर अनि हाम्रो मेरुनाजी अनि हाम्रो अनिल बुढा मगर, उहाँ सबैजनाको लागि एकचोटि मेरो लागि पनि ताली बजाउनु।
मैले भन्ने त केही पनि छैन, तपाईँहरूलाई धन्यवाद बाहेक। हामीले जे काम गऱ्यौँ त्यो तपाईँहरूलाई मन पर्यो होला र नै यहाँसम्म आउनुभएको छ। हामीले जाने काम यति हो। यसको लागि एकदमै अनिल जनकलाई आभारी छौँ। तपाईँहरूप्रति आभारी छौँ।
एउटा फोटो यहाँ खिच्न
धन्यवाद।
हिरोनीको आवाज सुन्ने हेर त।
ल सबैजनालाई नमस्कार। अनि आज यसरी हजुरहरू सबैलाई प्रत्यक्ष रूपमा देख्न पाउँदा एकदमै खुसी लागिरहेको छ। चलचित्र राम्रो लाग्यो होला आशा छ। हजुरहरू यहाँसम्म आइदिनु भएकोमा म लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट धन्यवाद भन्छु र अरूलाई पनि हेर्न जान भनिदिनु होला सबैजनालाई।
हामीले जानेको बुझेको यही फिल्म हो। तपाईँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भने चाहिँ सबैलाई सुनाइदिनु होला, राम्रो लागेको छैन भने चाहिँ हामीलाई बाहिर हुन्छौँ हामी, त्यही कुरा हामी कहाँ आएर।
Thank you.
राम्रो लाग्यो, एकदम एकदम व्यापारिक, एकदम राम्रो,
एकदम राम्रो,
एकदमै राम्रो हो। मेरो दाइकै फिल्म हो। हजुर, टु ल्याउने अब। नै घर मेरो बुढा हो, घर चाहिँ होइन। राम्रो लाग्यो,
धेरै राम्रो,
राम्रै लाग्यो, रमाइलो लाग्यो,
राम्रो छ। यसको पार्ट टू चाहिँ आउनुपर्छ।
हौ जे छ राम्रो छ, एकदम हाम्रो तक्सराको
एकदम राम्रो लाग्यो। राम्रो। अनि घर ज्वाइँ ल्याउने हो?
यसो हेर्दा त पर्ला जस्तो छ।
अहिले नै चाहिँ अब नयाँ जेनेरेसन भएपछि हामीले घर ज्वाइँ चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ अहिले।
हो, त्यो सही हो।
ए राम्रो राम्रो बवाल मन सबै स्टोरी सबै मन पर्यो।
एकदम राम्रो लाग्यो मलाई त धेरै नै। हजुर,
मलाई घर ज्वाइँ राख्नुपर्छ पर्ने रहेछ जस्तो लागेन?
घर ज्वाइँ राख्ने खालकै छ।
एकदम राम्रो लाग्यो, सोचे भन्दा राम्रो। ओके माननीयज्यू, कस्तो लाग्यो त?
एकदम राम्रो छ। मेरो गाउँमा होइन, हाम्रो त्यो हाम्रो जातीय संस्कार संस्कृति यस्तै उसले हो जोगाउने, एकदम राम्रो छ। वेशभूषा अझै त्यहाँ पुसैलाई फुपूको श्रीमानलाई बोबो भनेको त्यो पनि छ, त्यो शब्द एकदम राम्रो।
घर ज्वाइँ एकदम राम्रो, हाम्रो गाउँमा सुटिङ भएको एकदम खुसी लाग्यो। हाम्रो दिदी छ जेठानी
हो। घर ज्वाइँ मैले पनि घर ज्वाइँ ल्याउनु पर्ने रहेछ जस्तो लागेन हजुरलाई?
बाबु घर ज्वाइँ अब छोरी एउटा छ के अरे, त्यही घर ज्वाइँ नै ल्याउनु पर्ला, मेरो छोरी एउटा छ। ल एकदम धन्यवाद।
एकदमै राम्रो थियो यो चाहिँ हाम्रो गाउँमा बनाएको थियो होइन, अनि त्यसपछि हाम्रो गाउँको परम्पराहरू सबैलाई समेटेर त एकदमै हाम्रो भेनाले नै बनाउनु भयो, एकदमै राम्रो छ एकदमै।
भनेपछि तपाईँहरू नै अब घर ज्वाइँ ल्याउने हो?
मेरो त ल्याउनु मिल्दैन, मेरो भाइ छ।
एकदम राम्रो लाग्यो, हाम्रै गाउँमा बने हो। अब घर ज्वाइँ टूको पर्खाइमा छौँ, अब
चाहियो है घर ज्वाइँ टू चाहियो हामीलाई।
राम्रो। दयाहाङ राई कस्तो लाग्यो?
राम्रो।
हिरोनी राम्रो कि हिरो?
हिरोनी।
हिरोनी राम्रो?
राम्रो।
राम्रो, एकदम दामी छ,
एकदम राम्रो छ फिल्म।
चाहिँ बस्ने हो?
नबस्ने।
फिल्म चाहिँ एकदम बवाल लाग्यो होइन, अनि त्यो फिल्म हेर्दाखेरि चाहिँ बिचमा एकदम इमोसनल भएको थियो। जब दयाहाङको ड्याडी बित्नु भएको थियो नि, त्यो बेला चाहिँ एकदम हर्ट टचिङ भएको थियो, आफैलाई ड्याडीको याद आइरहेको थियो। सो मैले पनि मेरो बाबालाई सम्झेँ होइन, हेभनमा हुनुहुन्थ्यो, त्यही भएको भएर चाहिँ म एकदम इमोसनल भएँ। जे होस् दामी छ, सबैजनाले हेर्नु होला भन्न चाहन्छु।
अब घर ज्वाइँ ल्याउने हो त?
घर ज्वाइँ अब हेरौँ।
राम्रो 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 लाग्यो एकदम खतरा।
घर ज्वाइँ हेर्न लागेको, घर ज्वाइँ एकदम राम्रो लाग्यो हाम्रो गाउँठाउँको।
हजुर एकदम राम्रो भयो,
राम्रो दामी छ,
एकदम दामी दामी दामी
राम्रो छ, राम्रो परम्परा छ, परम्परा राम्रो छ।
एकदम राम्रो लाग्यो। हजुर।
रमाइलो लाग्यो, राम्रो राम्रो लाग्यो। पार्ट टू नै चाहिन्छ।
हिरो राम्रो कि हिरोइन?
दुईजनै राम्रो।
दामी दामी छ,
राम्रो
दामी छ, दामी
राम्रो लाग्यो,
राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो कि हिरोइन राम्रो?
दुईजनै राम्रो।
तपाईँलाई कसलाई? तपाईँलाई कसलाई? एकदम सुपर डुपर। हजुरलाई कसलाई? तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो? मलाई पनि राम्रो लाग्यो। 100मा कति दिनुहुन्छ रेटिङ? म त 100।
100 100 100। ए 100।
म त बस्ने हो।
घर ज्वाइँ बस्ने हो?
राम्रो छोरी, राम्रो राम्रो।
हिरो राम्रो कि हिरोइन?
सबै राम्रो।
एकदम राम्रो, एकदम राम्रो,
एकदम राम्रो नानी हो, एकदम राम्रो। धेरै वर्षपछि फिल्म हेरेँ, एकदम राम्रो, ठिक छ फिल्म।
चाहिँ बस्ने हो?
एकदम अभियसली मायाको लागि जे पनि गर्नुपर्छ।
एकदम झकास, एकदम
झकास झकास। फेरि फेरि जानुपर्छ तक्षेरा।
राम्रो लाग्यो, एकदमै खुसी लाग्यो,
एकदम राम्रो लाग्यो।
फिल्म एकदम राम्रो छ, सबैलाई अनुरोध गर्छु आइदिन, हेरिदिनु होला होइन। घर ज्वाइँ फिल्म राम्रो छ, अझ सफलता होस् भन्ने शुभकामना दिन चाहन्छु। बेस्ट छ।
के छ त, कस्तो छ आजको माहौल, आजसम्मको यो भिड घर ज्वाइँको?
जस्तै यो दोस्रो हप्तासम्म आइपुग्दा एकदम खुसी छ भनौँ न। यो माहौल चाहिँ हाम्रो यो अहिले सिभिलमा जसरी आयौँ, यो जस्तै लभिङमा बिहानदेखि नै फुल भइरहेको थियो। अन्य अन्य ठाउँ हेरिरहेको थिएँ मैले, एकदम धेरै हल एकदम प्याक भएको हिसाबले मान्छेहरू टिकट नपाएर फर्किरहेको देख्दा चाहिँ दुःख पनि छ, उहाँहरूले हेर्न पाउनु भएन, भोलि हेर्नुहुन्छ होला। तर त्यो सँगसँगै हामीलाई एकदम खुसी लागिरहेको छ दोस्रो हप्तासम्म आएर पनि यति भिडभाड हुँदा चाहिँ।
अब तपाईँ डिरेक्टर भएको हिसाबले एउटा क्वेसन सोद्धा, पहिला चाहिँ कल्चर फिल्मको अलिकति माहौल थिएन, तर दया दाईले जब कबड्डी, जारी, अब यही घर ज्वाइँहरू काम गरिसकेपछि दर्शकहरूले चाहिँ दया दाईलाई कल्चर फिल्मको सुपरस्टार भनेर मानिराख्नु भएको छ, हजुर के भन्नुहुन्छ?
उहाँलाई नै सोध्नुपर्छ होला त्यो चाहिँ।
हजुरलाई के लाग्छ?
मलाई लाग्ने चाहिँ मेरो फिल्म कुरा मात्रै होला, बाँकी उहाँको कुरामा चाहिँ उहाँलाई नै सोध्नुपर्छ। मलाई एक्ज्याक्ट म यही उहाँ यही हो भनेर भन्न सक्दिनँ, किनभने उहाँ अडियन्सले कसरी मान्नुहुन्छ, उहाँले कसरी लिनुहुन्छ त्यो कुरा चाहिँ उहाँले एक्सेप्ट गर्नुभएको छ कि छैन, अडियन्सले भनिरहेको कुरा जस्तै मिडियाले भनिरहेको कुरा चाहिँ उहाँलाई फिट छ कि छैन, उहाँले त्यो लेभलमा काम गर्नुभएको छ कि छैन भन्ने कुरा उहाँले आफैले एनालाइसिस गर्ने कुरा हो। सो मैले भन्दा पनि उहाँकै आफ्नै मुखबाट सुन्न पाएँ भने झन् मजा हुन्थ्यो।
जनकजी, यसमा तपाईँको केही छ भनाइ? दयाहाङ राई कल्चरल फिल्मका सुपरस्टार।
के विषयमा होइन नि, उहाँ यस्तो नि, अब कल्चरल फिल्म भन्दा पनि उहाँ त ओभरअल फिल्मकै अब एक किसिमको एउटा भनौँ न एउटा माहौल बनाएको मान्छे हो एक किसिमले होइन। अब यो होइन कि यो खासमा यस्तो भयो, कल्चरल फिल्मको जस्तै अब मैले पनि सुनेँ उहाँ चाहिँ संस्कृति नायक रे होइन। त्यो त यस्तो हो नि, यो त अब मैले अस्ति पनि भनिरहेको कुरा के हो भनेपछि नेपाली आदिवासीका कथा अथवा हामी मूलवासीका कथाहरू बिस्तारै आउँदैछन् होइन। बिस्तारै आउने क्रममा अस्ति दया दाइले पनि भन्नुभएको थियो, अनि त्योमा चाहिँ अब प्रायः उहाँ नै फिट खाने फेरि मङ्गोलियन भावनाले होइन। त्यो हिसाबले गर्दाखेरि उहाँलाई नै चुज गर्दाखेरि अब त्यो फिल्म मध्येमा धेरै फिल्महरू हिट पनि छन् फेरि, त्यही भएर पनि त्यो किसिमको एउटा सोच उहाँहरूले बनाउनु भएको हो। उहाँ त सबै फिल्मको हो नि, उहाँ त नायकै हो नि होइन, हो नि।
अब दया दाईलाई चाहिँ कस्तो फिल्ममा चाहिँ तपाईँलाई पैसा लगानी गर्न मन छ आगामी प्रोजेक्ट?
होइन यस्तो हो, त्योभन्दा पनि अलिकति भनौँ न, अब मैले अहिले यो टाइपको अथवा उहाँले मैले यो टाइपको अहिले फिल्म बनायौँ, अर्कोचोटि हामी अर्को अर्को फरक एउटा कथावस्तुमा बनाउँदैछौँ होइन। त्यो हुँदै गर्दाखेरि हाम्रो कथावस्तुले माग गरे अनुसार त्यो एउटा क्यारेक्टरलाई अथवा त्यो एउटा फेस भएको मान्छेलाई भयो भने त डेफिनेटली हामी गराउन सक्छौँ। अब दया दाईलाई मात्रै भन्दा पनि जसलाई पनि गराउन सक्छौँ। त्यो त अब स्क्रिप्ट र स्टोरी कन्टेन्ट अनुसारको र क्यारेक्टरलाई हामीले कुन क्यारेक्टर कसरी खाने भने त्यसमा भर पर्ला।
के छ हजुरको चाहिँ, के छ सोच चाहिँ, के अरे दया दाईलाई आगामी दिनमा कस्तो खालको फिल्म चाहिँ मा चाहिँ देखाउन मन छ हजुरलाई चाहिँ?
मेरो पहिलो स्क्रिप्टै बनेको छैन। सो स्क्रिप्ट बनिसकेपछि दया दाई फिट भयो भने म दया दाईलाई ल्याउन सक्छु, दया दाई फिट भएन भने नेक्स्ट क्यारेक्टर पनि हुनसक्छ। त्यो स्क्रिप्टले डिसाइड गर्ने कुरा हो, मैले भन्दा पनि। अहिले हामीले यही स्क्रिप्टमा काम गर्छौँ भनेर फाइनल कुरा भएको छैन, स्क्रिप्ट आएपछि मात्रै थाहा हुन्छ।
घर ज्वाइँ दुई कहिलेसम्म बन्छ त? दर्शकको त डिमान्ड धेरै आइसक्यो।
यो चाहिँ निर्देशक के अरे प्रड्युसरलाई सोध्नुपर्छ होला कहिले बन्छ भन्ने कुरामा चाहिँ।
अब मैले भन्दा पनि अब हेरौँ, अहिले हामीले अत्यधिक मात्रामा माया पाइरहेको छौँ। आज दोस्रो हप्ताको दोस्रो दिनमा पनि अब आज तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ होइन, यो माहौल आजको माहौलले गर्दाखेरि हामी कलाकारले यहाँ उभ्याउनै सकेनौँ होइन, त्यो पनि एउटा माहौल हो। त्यसै गरी यसै गरी हामी चाहिँ भनौँ न घर ज्वाइँले चाहिँ यसै गरी अत्यधिक मात्रामा माया पाउँदै जाओस्, त्यो अनुरूप हामी हेरौँ, सोच्नुपर्छ त्यस विषयमा चाहिँ।
ओके प्रोड्युसर साहब, आजसम्मको कमाइ लगभग कति भयो, कति बजेट उठ्यो त?
ओहो, यो त ठ्याक्कै मलाई थाहा छैन, मलाई जहाँसम्म लाग्छ अब तिनकै आसपासमा छ अथवा
अनुमान 3 त अस्ति नै भन्नुभएको थियो तपाईँले, अब बढ्यो होला त।
ल क्रस गऱ्यो होला, ल क्रस गऱ्यो होला, ल 3 चाहिँ क्रस गऱ्यो होला हो। अब मेरो अनुमान नै फेरि यो एक्ज्याक्ट होइन, फेरि मेरो अनुमान मात्रै भनिरहेको छु, यसलाई चाहिँ साँच्चीकै रूपमा चाहिँ अब लिने कि नलिने तपाईँहरूको कुरा, यो चाहिँ मेरो आकलन मात्रै हो। 3 क्रस फाइदा त्यो त मैले खासमा भन्ने भने हिसाबै गरेको छैन मेरो फिल्मको बजेट।
फाइदा कति भइरहेछ? फाइदा गर्न हिसाब गरी नसक्नु छ हो?
होइन यस्तो हो, मैले पहिलो कुरा मेरो बजेट त अहिलेसम्म हिसाब गरेको छैन, एक्चुअल मेरो यति लगानी भयो भनेर म ठ्याक्कै चाहिँ भन्न सक्दैन, किनकि मैले त्यो हिसाबै गरेको छैन अहिलेसम्म। त्यही भएर पनि अब कति फाइदा भयो के भयो भन्दा पनि अब जस राम्रो भएको छ फिल्म, अब एक किसिमले मन पराउनु भएको छ मान्छेहरूको। आज मैले भनिहालेँ यो दोस्रो हप्ताको दोस्रो दिनमा पनि यो किसिमको माहौल हुँदै गर्दा हामी अझ धेरै हामीलाई चाहिँ भनौँ न एक किसिमको ऊर्जा मिलिरहेछ होइन, त्यो चाहिँ हाम्रो लागि खुसीको कुरा हो।
अब तपाईँहरूले आगामी फिल्म ल्याउँदाखेरि के दया र मिरुनाको जोडी नै चुज गर्नुहुन्छ कि दयाहाङ राईलाई अरूसँग पनि देख्नु भएको छ?
यसमा चाहिँ मैले अघि पनि भनिसकेँ, यो स्क्रिप्टले डिसाइड गर्ने कुरा हो। यो दया दाई आउँछ आउँदैन, मेरो नाम आउँछ आउँदैन भन्ने कुरा चाहिँ मेरो स्क्रिप्टले यदि हामीले फिल्म बनायौँ भने नेक्स्ट प्रोजेक्ट मेरो स्क्रिप्टले के माग्छ त्यही अनुसारको क्यारेक्टरमा उहाँहरू फिट हुनु भयो भने चाहिँ म अभियसली लिन्छु, तर फिट हुनु भएन भने चाहिँ अर्को क्यारेक्टर पनि हुनसक्छ। त्यसको लागि चाहिँ अहिले नै उहाँहरूलाई ल्याउँछु, उहाँहरूसँग काम गर्छु भन्न अलि नहोला कि।
तपाईँलाई चाहिँ कतिको रहर छ दया र मिरुनासँग नै काम गर्न चाहिँ?
यस्तो हो, अब रहर भन्दा पनि अब त्यो हाम्रो एउटा स्क्रिप्ट अनुसारको एउटा बाध्यता पनि हुन्छ, कुन क्यारेक्टर ल्याउने होइन, कसलाई ल्याउने कसरी ल्याउने भन्ने त्यो होला। त्यो हुँदै गर्दाखेरि अब मन त भइहाल्छ नि, अब जसलाई पनि अब एकचोटि काम गरेको मान्छेसँग फेरि पनि काम गर्दाखेरि मजा आउँछ।
होइन, किनकि अब हामीलाई त्यो किसिमको एउटा वातावरण, एउटा माहौल, हरेक कुराहरू बनिसकेको हुन्छ। त्यही माथि हाम्रो फिल्म अझ राम्रो पनि भइरहेछ होइन। अब त्यस्तो छुटाउन मन त होइन, तर पनि के हुन्छ भने मेन कुरा स्क्रिप्टमै डिपेन्ड हुने कुरा भयो नि त होइन। अब भोलिका दिनमा हामीले स्क्रिप्टमा काम गर्दै गर्दाखेरि अब दया नै चाहिने, मिरुना नै चाहिने अथवा अरू कोही नै चाहिने हो कि, अब त्यो भोलिका दिनमा डिसाइड हुने कुरा हो त्यो त।
Okay, thank you so much तपाईँहरू दुवैजनालाई र अझ बढी सफलता मिलोस्, शुभकामना।
हस्, thank you.
धन्यवाद।